ལོ དེ ཁྲིམས ཀྱི དེ དང ངེ དང རྣམ དག རབ གསལ བའི ཇི སྙེད དུ དབང ཅི བྱེད ཅི ངེ གེ དུ བ ལས དབང ཅི གང དག བཞུགས པའི ས ར མ རི། མ འདོད དུ དབང གི ཟེར བའི ཨ འགྲོ ཆོས ཀུན ལ མོ ཆེ དང ཅི ཡང ལ རེ ཞིག ཡོན ཏན སོང ཆོས སྒྲ ཇི ལྟར ཞིག ཡིན མཁན དེ ད ལས མི ཤེས འཇམ པའི དབྱངས ལ ཡོན ཏན གང གི ལོ དེ ཁྲིམས ཀྱི དེ དང ངེ དང རྣམ དག རབ གསལ བའི ཇི སྙེད དུ དབང ཅི བྱེད ཅི ངེ གེ དུ བར ལས དབང ཅི གང དག བཞུགས པའི ས ར མ རི མ འདོད དུ དབང གི ཟེར བའི འགྲོ ཆོས ཀུན ལ མོ ཆེ དང ཅི ཡང ལ རེ ཞིག ཡོན ཏན སོང ཆོས སྒྲ ཇི ལྟར ཞིག ཡིན མཁན དེ ད ལས མི ཤེས འཇམ པའི དབྱངས ལ ཡོན ཏན ཨོཾ མ ར བ ཛ ན དེ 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 བདག གི འདུ བྱེད ཤེས ཀྱི རིགས སུ འགྲོ བ ཞིང ངེ མི འདུ དེ ཡི ཀུན རྫོགས པ གསེར གྱི ལོ མ འདབ རེ བྱེད པའི སྒོ ཤེས ཀྱི རྒྱལ པོ ཁྱེད ལ ཕྱག འཚལ ལོ། ཤེས བྱ ཐམས ཅད གཟིགས པའི སྤྱན རྣམ པ འགྲོ ཀུན དགེ ལེགས སྒྲུབ པའི ཐུགས རྗེ བསམ པའི ཕྲིན ལས བྱེད པའི སྟོབས མངའ བ འཇམ མགོན བླ མའི ཞབས ལ གུས ཕྱག འཚལ། ཆོས ལྡན གྱི དགེ རྒན རབ བྱེད ཀྱི བདག ལས དུ མ མོ པ རབ ས ནས ག དང དེ བཞིན གཞུང ལ གཏོགས པ ཡི ལོ ཆེ བའི པ ན བ ཙལ དུ བཟོ ས ཞེས བུ ཤི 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 མེ ཏོག འདྲ རེ ལི ཤིང གི དེ ཀྱང པ སྟེ སངས རྒྱས ཞེས དོན མེ ཏོག བུ ལ ཡི འགྲོ བ རྣམས དང ཞིང ལ སྤྱོད པར ཤོག། སེམས ཅན རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟ བ ཆོས མཆོག ཐོག མ བདེ བ ཡི ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། སེམས ཅན རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟ བ ཆོས མཆོག ཐུན མོང ཐེག པ ཡི ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། ན མོ ལྷ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན གྱི གྲུབ པ དང མི ཡི སྐད རྣམས དང འགྲོ བ ཀུན གྱི སྒྲ རྣམས ཇི ཙམ པ ཐམས ཅད སྐད དུ བདག གིས ཆོས བསྟན ཏོ། सबैजनालाई लासो। सबैजना सन्चै नै, सन्चै आरामै हुनुहुन्छ होला। ल, सर्वप्रथम त अहिले हाम्रो जुन यो हाम्रो शास्त्र, अहिले हाम्रो गुरुहरू जुन यो आयोजक टिम हुनुहुन्छ र उहाँले धेरै दुःख गर्नुभएको छ। अनि म जस्तो एउटा साधारण व्यक्तिले जुन तपाईँहरूको यो न्युने बस्ने कार्यक्रममा अब खै एउटा धेरै नजाने पनि म माथि भएको एउटा सानो अलिकति पानीको थोपा भए पनि के कुरा चाहिँ तपाईँहरूलाई म गुरुले अघि भन्नुभयो जस्तै, तपाईँहरूले जुन एउटा न्युने बस्नुभएको छ, धेरै राम्रो न्युने है।
मैले हेरिरहेको छु युट्युबमा यहाँ।
न्युने भने तपाईँहरूलाई थाहा छ होला यसको अर्थ, गुरुहरूले पनि भन्नुभयो होला। न्युने भनेको चाहिँ कष्टमा बस्नुभएको रहेछ कि तपाईँ। कस्तो कष्टमा भने नबोल्ने कष्ट अनि तिर्खाको कष्ट हो। त्यो कष्टमा चाहिँ तपाईँहरू न्युने रहेछ नि त। बिचरा मान्छेहरू जिन्दगीभर बोल्दैन नि त, कति पीडा थियो होला। हामी एक दिन नबोल्दा कति हुन्छ हो। त्यो न्युने चाहिँ अहिले भोगेको रहेछ कि जुन घिलुङमा पाल्नु हुनुहुन्छ नि त, भिक्षुनी श्री कमला, तपाईँलाई थाहा हुनुहुन्छ नि त्यो। उहाँ दुःख कष्ट पिपी पिप भयो, शरीरमा पिपी पिप कुष्ठरोग लाएर चाहिँ उहाँ एउटै ठाउँमा चाहिँ उसको स्याहार गर्ने एउटा गुफामा राखिदियो। अनि ऊ धर्म गर्न पाएन, रोएर बस्यो त्यो ढुङ्गाको चेपमा। अनि उसको सपनामा के आयो भन्दाखेरि तिमीभन्दा अलिकति पर चाहिँ एउटा गुम्बा छ, त्यहाँ गएर तिमी पूजा गर न भनेर सपनामा भन्न आयो। अनि जानु त इच्छा छ नि, त्यो लुतोले खटरले शरीर नै पाकेर गलिसक्यो। त्यो भिक्षुनी कमला कसरी गयो त भन्दा घिसारेर गएछ कि यसरी। तपाईँहरू त स्कुटी बाइकमा आयो भने हो कि होइन भन्नुहोस् त? होइन, अलिक महँगो गाडी रिजर्भ गर्नुहोस् न, स्कोर्पी भन्नेमा पनि आउनुभयो होला तपाईँहरू।
म त खुट्टाले हिँडेर।
हजुर, कोही पैदल गाडी। तर घिलुङमा पामा छुई ढुप्ची गर्नुलाई चाहिँ यो मासुहरू घिसारेर गयो कि ढुङ्गा र माटोमा। अनि घिसारेर गएपछि गुम्बाको अगाडि दैलोमा पुग्ने बेलामा कुङ्गेर भन्छ नि, जुन पानी चढाउने लामा गुरुले उसले भित्र पस्न दिँदैन, फोहोरी लुतै लुतो बाहिर जाऊ भन्छ उसलाई। अनि ऊ बाहिर गएर चाहिँ गुम्बाको पछाडि बस्छ। अनि ऊ खाना माग्न जान्दैन, सक्दैन। अनि एक छाक खाने एक छाक नखाने भनेर बसेको रहेछ नि त। हो, त्यसले चाहिँ न्युङ्ने घिलुङबाट। अनि ऊ त्यसरी चाहिँ न्युङ्ने बस्दा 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 बस्दाखेरि गुम्बाभित्रको फापा चेम्रेसीको मूर्ति नै गुम्बा पछाडि फर्केछ अरे कि। लामो गुम्बामा आएको मूर्ति त उतापट्टि फर्केर बस्यो। के भयो त यो अचम्मै भन्दाखेरि पछाडिपट्टि चाहिँ घेलुङमा पाउनु चाहिँ त्यस्तो दुःख कष्ट जुन तपाईँहरूले बस्नुभयो नि, पानी खाना नखाइकन नबोलिकन त्यस्तो कष्ट चाहिँ उहाँले गुम्बाको पछाडि बस्नुभएको रहेछ नि त। ओहो, उहाँ त साधारण व्यक्ति होइन रहेछ भनेर चाहिँ घेलुमा पामुले चाहिँ त्यसरी न्युने बस्नु भएर चाहिँ न्युने परम्परा चाहिँ त्यहाँदेखि चाहिँ सुरु भएको रहेछ नि त। अनि फापा चेन्रेसी उता फर्केर ढाड चाहिँ यता फर्काएर बस्दै घेलुमा पामु रुनुहुन्छ। फापा चेन्रेसी तपाईँ कहाँ जानुभएको यत्रो दिनसम्म, म यसरी दुःख कष्टले ग्रस्त हुने बेलामा भन्दाखेरि फापा चेन्रेसीले म कहीँ थिएन, तपाईँकै नजिक थियो नि, तपाईँले पत्याउनु हुन भने तपाईँको पिपहरू मलाई लागेको छ भन्नुभयो। फापा चेन्रेसीको वास्तवमा त नाम्सामा त घेलुमा पामुको पिपहरू लागेर बसेको रहेछ अरे। फापा चेन्रेसी जहिले पनि उहाँको साथमा थियो, तर उहाँले नदेखेको मात्रै हो। त्यतिखेर चाहिँ अनि धुची अमृत दिएर चाहिँ उहाँको रोगहरू चाहिँ हटाएर फेरि पूर्ण रूपमा चाहिँ हामी जस्तैमा आउनुहुन्छ नि त। हो, त्यही भएर चाहिँ तपाईँहरूले पनि आज न्युने बस्नुभएको छ, एकदम खुसी। न्यन्तै घेर्ने चुल्टिम लेख्ने यो जुनीमा तपाईँ एक क्षण न्युने बस्नुभयो भने अर्को जुनीमा तपाईँले मनुष्यको चोला पाउनुहुन्छ अरे। तपाईँले यो जुनीमा न्युने बस्नुभयो भने अर्को जुनी तपाईँ बुद्धिस्टको कोखमा भएर जन्म लिनुहुन्छ अरे। यदि तपाईँले यो जुनीमा न्युने बस्नुभयो भने अर्को जुनीमा तपाईँले टाप्चे गर्न पाउनुहुन्छ अरे। यदि तपाईँले यो जुनीमा न्युने बस्नुभयो भने तब बित्दाखेरि भुइँचालो चल्छ अरे। यदि यो जुनीमा तपाईँले एक क्षण न्युने बस्नुभयो भने तब बित्दाखेरि इन्द्रेणी झल्किन्छ अरे। त्यस्तो लक्षणहरू देखाउँछ अरे। त्यही भएर चाहिँ हे न्युने यस्तो भयो, साथीले बोलाएर आज त भोक लागेको बस्न पर्यो, त्यस्तो होइन, खुसी हुनुपर्छ। तपाईँहरूले चाहिँ म पनि जुन तपाईँ आयोजक टिमहरूले लामा गुरुहरूले खाना पकाएर नै तपाईँहरूले डोराएर नै चाहिँ म त झन् आज आएर खुब अब ठुल्ठुलो बोलिरहेको छ, भए पनि उहाँले चाहिँ धेरै गर्नुभएको छ है, एकदमै धर्म कमाउने उहाँले यस्तो समय जुराएर लामो गुरु ल्याएर कति भाग्यमानी। नभए त लामा भेट्न कति टाढा जानुपर्छ, झन् लामा ल्याएर तपाईँहरूलाई दर्शन गर्न लाउँदैछ, तपाईँहरू त भाग्यमानी रहेछ नि त। लामा भेट्न कति टाढा जानुपर्छ, तर लामा ल्याउँदै तपाईँहरूलाई दर्शन गराउँदै, त्यही भएर तपाईँहरू एकदम खुसी भएर चाहिँ उहाँले एकदमै मेरो व्यक्तिगतबाट तर्फबाट पनि तपाईँहरूले पनि एकदम थुसी सिसी गर्नुपर्छ है तपाईँहरूले है। अनि तपाईँहरूले न्युने बस्दाखेरि यत्रो कहिले टाढा टाढाबाट आउनुभएको छ, कोही नयाँ मित्र छ, कोही पुरानो मित्र छ, तपाईँहरू सबै धर्म मित्र भइसकेपछि चाहिँ तपाईँहरू चाहिँ एकदम सोझो हुनुपर्छ है। यो अभ्यास गर्ने बेलामा रिस कहिले गर्नु हुँदैन। रिसको कहानी अलिकति सुनाउन चाहे मैले, हुन्छ होला है? झन् हामी अभ्यास गर्ने बेलामा तपाईँहरूले त सहन सक्नुपर्ने रहेछ। रिस गऱ्यो भने के हुने रहेछ भन्दाखेरि एउटा बौद्ध भिक्षु चाहिँ भिक्षाटन गर्दै गर्दाखेरि घर फर्किने बेलामा उहाँको नाम्सा चाहिँ यस्तो माथि गर्ने बेलामा चाहिँ काँडामा अड्केछ अरे। अनि यस्तो तान्दाखेरि चाहिँ यो नाम्साले च्यातेछ अरे। त्यस्तो रिसाएर चाहिँ कुट्टीमा गएर खुर्पा लिएर त्यो काँडाको हाँगै काट्दैछ अरे कि उसले रिसाएर काँडाको हाँगा मात्र के मात्रै काटेको थियो, त्यो बौद्ध भिक्षु बितेर चाहिँ नर्कलोकमा जन्मेछ अरे। नर्कलोकमा जन्मिएको मात्र होइन, जुन उनले रिसाएर काटेको रुख चाहिँ उसको टाउकोमा उम्रेछ अरे कि। त्यो टाउकोमा उम्रेको मात्रै होइन, त्यो टाउकोमा रुखले किराले खाँदैन उसलाई पनि पीडा हुँदैछ रहेछ अरे कि। अनि पूर्वबाट हावा आउँदा पश्चिमबाट ढल्किने, पश्चिमबाट हावा आउँदा पूर्वबाट ढल्किने, त्यस्तो दुःख कष्ट चाहिँ हामीले भोग्नु परेको हुन्छ अरे कि एकछिनको रिसले गर्दा। त्यही भएर हामीले रिस कहिले गर्नु हुँदैन। झन् तपाईँहरू छुए पढ्ने मान्छे, टाप्चे गर्ने मान्छे, वाङठी लुङ थाप्ने मान्छेले रिस त कहिले गर्नु हुँदैन। एउटा लामो गुरु चाहिँ 1000 वर्षसम्म ध्यान तपस्या बस्नुभएछ अरे। ध्यान तपस्या बस्ने बेला त कपाल त लामो हुन्छ, कपाल यति लामो भइसकेपछि कपालमा त मुसाले गुट बनाएछ, त्यहाँ दिशा पनि गर्ने, पिसा पनि गर्ने, बच्चा पनि जन्माएछ अरे मुसाले। अनि उसको ध्यान यसो सकिने बेलामा त कपालमा त दिशा पिसा गरेर आयो। अनि मुसालाई च्याप पछारमा त पछारिदिएछ अरे। त्यति मात्रै के पछारेको थियो, 1000 वर्ष उसले पुण्य सञ्चय गरेको पुण्य चाहिँ क्षणिकमा स्वाहा भयो अरे। अनि तपाईँ रिसाएर नि यत्रो न्युने बस्यो भने के फाइदा भयो? त्यो भएर ओहो फलाना के गुरुले भन्नुभएको रिसाउनु चाहिँ हुँदैन रे, त्यो मुसा पछारेको जति पुण्य सकिन्छ है, कि त्यो काटेको चाहिँ मेरो टाउकोमा उम्रिन्छ कि भने त्यो डराएर भने तपाईँले रिस त्यो सम्झिनुपर्छ है। हो, त्यही भएर तपाईँहरू चाहिँ कसैले ठुलो स्वरमा बोल्दैला, कसै बिचरा यो न्युने बस्ने बानीहरू हुँदैन, कसरी बोली बचन अलिकति राम्रै बोल्छ भने पनि उसको बानी नै त्यस्तो भएर चाहिँ मनमा लान सक्छ। त्यति बेला हामीले चाहिँ सहनु पर्छ एकदम है, एकदम छोइपा घुम्सी गरेर केही दिन त हो नि होइन, सबैसँग मिलेर। अनि हामी सबै एउटा धर्ममित्र हो। हिजोको दिनमा हामी पनि एकअर्काको आमा बुवा हुन सक्थ्यो होला नि, त्यो हाम्रो पापहरूले चिन्न नसकेको त हो नि। मैले चाहिँ अलिकति संक्षिप्त रूपमा अलिक सर्टकटमा मात्रै भनिदिएँ अघि। खास यो न्युनेमा त मभन्दा ठुल्ठुलो विद्वान गुरु रिम्पोछेहरूले भन्नुहुन्छ। मैले चाहिँ अब यसो अलिकति यो अहिले आज उहाँ नानाले सोध्नु भइहाल्यो। यो खास चाहिँ अब हाम्रो न्युने चाहिँ नेपालीबाट चाहिँ श्री भिक्षुणी कमला भन्छ, अनि हाम्रो छेउबाट चाहिँ घेलुङमा पाङ्मो भन्छ। तपाईँहरू जस्तै एउटा साधारण व्यक्ति हो उहाँ, तपाईँहरू जस्तै साधारण व्यक्ति हो। उहाँ चाहिँ राजाको छोरी राजकुमारी भन्छ। लामा गुरुहरूले भन्दा उहाँले चाहिँ शील पालन गर्नुहुन्थ्यो अरे कि राम्रो। जस्तै हाम्रो 252 शील हुन्छ भने तपाईँहरूको कतिवटा शील हुन्छ तपाईँलाई थाहा छ? मान्छेले हामीले त खिसी गर्छ नि, विदेशीहरूले पनि है, बुद्धिस्ट भएर थाहा छ कि छैन यो, अनि यो टाप्चे गरेर बुद्धिस्ट हुन्छ कि हुँदैन भनेर शरण गमन गइसकेपछि हाम्रो बौद्ध धर्ममा बौद्ध भिक्षु र उपासिका गृहस्थी भन्ने हुन्छ। भिक्षुबाट पनि भगवान बुद्धको धर्म मान्न पायो, गृहस्थीले पनि। तर हामीले चाहिँ 252 शील पालन गरेर तपाईँहरूले चाहिँ पञ्चशील, अनि पञ्चशील के के हो पछि मिसी न्युएसम आशी हो कि नभन्नुहोस् त। तपाईँले पञ्चशील पालन गर्नुपर्छ। प्राण हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचारी गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, मदिरा सेवन गर्नु हुँदैन। त्यो पञ्चशील चाहिँ तपाईँले चाहिँ बेसरी पालन गर्नुपर्छ। साथसाथै आज न्युने बस्ने बेलामा चाहिँ अष्टशील हुन्छ है। पञ्चशीलमा 3वटा शील थाप्नुपर्छ तपाईँले, जस्तै गरगहना लाउन नपाउने, गीत गाएर नाच्न नपाउने र ठुलो आश्रममा बसेर कुनै कार्य गर्नु नमिल्ने। 3वटा चिज थपेर त्यसलाई के भयो त? अष्टशील। त्यसलाई चाहिँ 8वटा शील पालन गरेको हुन्छ। हो, त्यसरी नै हिजोको दिनमा राजकुमारीले चाहिँ शील एकदम पालन गरेको भएर चाहिँ अनि सबै राजकुमारले माग्न आउँदाखेरि चाहिँ उहाँ भिक्षुणी बन्छु भन्नुहुन्छ उहाँले। अनि उहाँको बुवा र दाईलाई चाहिँ उहाँले प्रस्ताव राख्नुहुन्छ, मेरो पहिलो जुनीको पुण्यको फलले गर्दा आज म तपाईँहरूको कोखमा जन्मियो, मेरो धर्म दाजु, मेरो धर्म पिता, मलाई पनि भिक्षुणी बन्ने चाहिँ मलाई अधिकार दिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। त्यसरी चाहिँ अनि भिक्षुणी कमला चाहिँ गुम्बामा उहाँहरू आनी बन्न जानुहुन्छ नि त। अनि आनी बनिसकेपछि 16 उमेरमा नै उहाँ खेम्पु बन्नुहुन्छ कि। 16 उमेरमै अनि गुम्बाको एउटा उपाधि लिएर चाहिँ एकदम प्रवचन गर्ने एकदम आनी हुनुहुन्छ, एकदम फेमस। तर उहाँको पहिलो जुनीको कर्मको फलले गर्दा त्यो गुम्बामा उहाँले एउटा रोग लाग्छ, जुन हामीले कुष्ठरोग भन्छ नि, मासु नै झरेर जाने, निको नहुने, त्यस्तो रोग लागिसकेपछि उहाँ ठुलो आनी हो भनेर गुम्बामा उहाँले लुकाएर राखेको थियो। तर एक दिन एक दिन गाउँलेलाई थाहा पाइसकेपछि त्यो आनीलाई चाहिँ यो गाउँबाट निकाल्नै पर्छ, यो गुम्बाबाट निकाल्नै पर्छ, यो रोग आनीलाई मात्र होइन हामी सबैले सर्न सक्छ भनेर चाहिँ त्यो आनीले निकालेर चाहिँ त्यो ओडारमा लान्छ कि उसको स्याहार सुसार गर्नेले। अनि ऊ रुँदै रुँदै गएर त्यो ओडारमा बस्नु आएछ नि त ऊ। अनि दुःख कष्ट गरेर बसिसकेपछि अब ऊ त मर्ने मात्र पर्खिने हो, सधैँ त उसको सहयोग गर्ने त साथी बन्न सक्दैन। अनि साथीले पनि छोडेर जानुहुन्छ कि उहाँलाई। अनि दुःख मन नगर्नु भनेर चाहिँ उसले बिदा मागेर जान्छ नि त। अनि हुन्छ म भनेर हामीले पनि कहिले कहिले बोर्डको छेउतिर कता कता रोग लाग्नेले राखिदिन्छ नि त। हो, भिक्षुणी कमलालाई चाहिँ त्यो ओडारमा राखेको हुन्छ। अनि त्यति बेला केही समयपछि उहाँको सपनामा दिने रहेछ नि त, फलाना गुम्बामा जानुहोस्, तपाईँले त्यहाँ दर्शन गर्न पाउँछ भनेर। अनि उहाँ घिसारेर अनि पल्टी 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 घिसारेर त्यो ठाउँमा पुग्दाखेरि त गुम्बामा छिर्न दिँदैन नि उहाँलाई, कस्तो फोहोरी रहेछ भनेर। अनि उहाँ गुम्बाको पछाडि एक छाक खाने एक छाक नखाने भएर बसेको परम्परा रहेछ। हो, अनि तपाईँले अहिले झिक्देन गुम्बालाई छ छालो भनेर तपाईँले ढोग्नुहुन्छ नि, त्यो घेलुङमा पामोले फापा चेङ्रिसीलाई मोलम गरेको हो। तपाईँ पनि आफू घेलुङमा पामो हो, फापा छिरिङ स्वयंलाई चाहिँ मैले चाहिँ ढोक्दैछु भनेर चाहिँ त्यो मोलम गर्ने हो नि त। त्यो झिक्दै गोम्बाला घेलुङमा पामोले प्रशंसा उहाँले ढोकेको हो। म झिक्दै गोम्बाला स्या साल भनेर ढोक्नुहुन्छ नि, हो त्यति बेला ढोकेको हो नि त। हो, त्यही भएर चाहिँ तपाईँहरूले पनि साँच्ची नै अनि यो ञ्युङ्ने बसेर चाहिँ भोलिको दिनमा भगवान बुद्धको धर्म फैलाउने, भगवान बुद्धको धर्म नजान्नेहरूलाई भगवान बुद्धको धर्म सिकाउँछु भनेर बस्नुपर्छ है। म ठुलो हुन्छु, म जान्ने हुन्छु भनेर बस्न थाल्यो भने त अनि घेवा हुनु त कहाँ कहाँ धिक्वा हुन्छ। ཆོས ཆོས བཞིན དུ མ བྱས ད སྡུག ཉིད དུ འགྱུར हुन्छ। धर्म धर्म गर्ने तरिकाबाट जानेन भने त्यो धर्म चाहिँ विष हुन्छ अरे। त्यही भएर चाहिँ हामीले एकदम ཆོས राम्रो गर्नुपर्छ है। ल, छोटकरीमा भनियो, ताली बजाएको।